सनातन धर्म की तुमको बात बताते हैं, हम बात बताते हैं। हम गौ माता जी की पावन गाथा गाते हैं, हम कथा सुनाते हैं।
गौ हाम्री माता हुन् बुझौँ है, गौ हाम्री माता हुन् बुझौँ है, गौको रक्षा गरौँ न सबैले, गौको रक्षा गरौँ न सबैले। गौ माता गौ माता जय जय गौ माता, गौ माता गौ माता जय जय गौ माता। हाम्री माता गौ माता सबकी माता गौ माता, हाम्री माता गौ माता सबकी माता गौ माता, हाम्री माता गौ माता सबकी माता गौ माता। दुखी हुँदा आँसु झर्छिन्, खुसीमा रमाउँछिन्, गोठैभित्र बाँधे पनि सबलाई अमृत बाँड्छिन्। दुखी हुँदा आँसु झर्छिन्, खुसीमा रमाउँछिन्, गोठैभित्र बाँधे पनि सबलाई अमृत बाँड्छिन्।
अब सबैलाई
पङ्खा निकालिदिनु पर्यो बाहिर जिब्ला। नानी, तिमी बोल, भोग लगाऊ है, अनि भोग लगाएपछि
सबलाई अमृत बाँड्छिन्। गौमाता गौमाता जय जय गौमाता, गौमाता गौमाता जय जय गौमाता। हाम्री माता गौमाता सबकी माता गौमाता, हाम्री माता गौमाता सबकी माता गौमाता, हाम्री माता गौमाता सबकी माता गौमाता।
प्यारे की जय। सबैले एउटा एउटा
चार खुट्टे पशु होइनन् लक्ष्मी स्वरूपा हुन्, खुरपी दुध दिन्छन् कसले तिर्छ यो ऋण। चार खुट्टे पशु होइनन् लक्ष्मी स्वरूपा हुन्, खुरपी दुध दिन्छन् कसले तिर्छ यो ऋण, खुरपी दुध दिन्छन् कसले तिर्छ यो ऋण। गौमाता गौमाता जय जय गौमाता, गौमाता गौमाता जय जय गौमाता। हाम्री माता गौमाता सबकी माता गौमाता, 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 हाम्री माता गौमाता सबकी माता गौमाता।
वक्रतुण्ड महाकाय सर्वकार्येषु सर्वदा। ॐ गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा नमो नमः। ॐ गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा नमो नमः। ॐ गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा नमो नमः। ॐ गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा नमो नमः। ॐ गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा नमो नमः। ॐ गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा नमो नमः। ॐ गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा नमो नमः। ॐ गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा नमो नमः। सुखहर्ता दुःखहर्ता वार्ता विघ्नाची, निर्वे पूर्वी प्रेम कृपा जयाची, सर्वांगी सुंदर उटी सिंदुराची, कंठी झटके माल मुक्त फळाची। जय देव जय देव
जय देव जय देव जय मंगल मूर्ति, दर्शन मात्रे मन कामना पूर्ति। जय देव जय देव।
रत्न खचित फरा तुझ गौरी कुमरा, चंदनाची उटी कुमकुम केसरा, हिरे जडित मुकुट शोभा तो बरा, रुळझुडती नुपुरे चरणी घांगरिया। जय देव जय देव
जय देव जय देव जय मंगल मूर्ति, दर्शन मात्रे मन कामना पूर्ति। जय देव जय देव।
लंबोदर पीतांबर फणिवर वंदना, सरल सुंड वक्रतुंड त्रिनयना, दास रामचा बाट पाहे सदना, संकटी पावावे निर्वडी रक्षावे सुरवर वंदना।
जय देव जय देव जय मंगल मूर्ति, दर्शन मात्रे मन कामना पूर्ति। जय देव जय देव।
ॐ एकदन्ताय महादेवाय धीमहि तन्नो गणपति प्रचोदयात्।
Swami Sadananda Pranami charitable trust Kathmandu नेपालद्वारा सञ्चालित मंगल राधिका सदानंद गोसेवा धाम में आज गुरुजी को 80वां प्राकट्य दिवस जन्मोत्सव भव्यता के साथ मना रहे हैं। और ये हरियाली पौधा लगभग 108 पौधा लगाए हैं।
सब लोग मिलके यहाँ के स्थानीय बासिन्दा, संघ संस्थाएं, समाज सेवी और यहाँ के संस्थापक लोग सब मिलके आज ये गुरुजी के अभियान को पर्यावरण के लिए अति उत्तम काम संपन्न हुआ है। और यहाँ के मेयर साहब भी आए हैं और वडा अध्यक्ष भी आए हुए हैं और हमारे अनुप शर्मा जी, सीताराम जोधानी जी लगायत हमारे चैरिटेबल ट्रस्ट के काठमांडू द्वारा आए हुए हैं। सभी ट्रस्ट के मेंबर सब होके कल से अखंड पाठ पारायण था, आज ये पाठ पारायण 5 बजे समाप्त होगा। अभी मेहर सागर चल रही है और ये फल फूल का पेड़ा, स्वामी का पेड़ और ये नारियल की पेड़, अमरूद की पेड़, ये सारे पेड़ जो है अभी हम लोगों ने बोया है सबने मिलके। और ये गुरुजी के आश्रम को अभी नया ढंग से सजाने के लिए हम लोग सब तैयार हैं। सदानंद महाराज की जय, जन्म महोत्सव की जय। गुरुजी की दीर्घ आयु के साथ हम लोग राज जी से प्रार्थना करते हैं कि उनकी आयु में तीव्रता आए, स्वास्थ्य में सुधार हो, कभी रोग ना लगे। गुरुजी की हर समय हमें दर्शन करने की अभिलाषा होती है और सदा दर्शन मिले, यही हमारी इच्छा है। प्रेम प्रणाम संपूर्ण सुंदर साथ को शुभकामनाएं। प्रणाम।
प्रणाम जी।
जय गणेश जय गणेश जय गणेश देवा।
जय गणेश जय गणेश जय गणेश देवा।
माता जाकी पार्वती पिता महादेवा।
माता जाकी पार्वती पिता महादेवा।
जय गणेश जय गणेश जय गणेश देवा।
जय गणेश जय गणेश जय गणेश देवा।
माता जाकी पार्वती पिता महादेवा।
माता जाकी पार्वती पिता महादेवा।
एक दंत दयावंत चार भुजाधारी।
एक दंत दयावंत चार भुजाधारी।
माथे पर तिलक सोहे मूसे की सवारी।
माथे पर तिलक सोहे मूसे की सवारी।
एक दंत दयावंत चार भुजाधारी।
एक दंत दयावंत चार भुजाधारी।
माथे पर तिलक सोहे मूसे की सवारी।
पूर्ण राप्ती सोनाली गाउँपालिका र पुरै बाँकेका समाजसेवी, पत्रकार मित्र लगायत बर्दियादेखि आउनुभएका साथीहरू, सम्पूर्ण हाम्रा समाजसेवी, बुद्धिजीवी लगायत हाम्रा यस गाउँपालिकाका र सम्पूर्ण समाजसेवी सुन्दर साथ सबैलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। किन भन्दा हामी आध्यात्मिक कार्यक्रम भएको हुनाले आसन ग्रहणको यस्तो नियम बनाएको हुँदैन। त्यही भएको कारणले हामी सबै आत्मा हौँ र सबै सम्मान हुन्छौँ र हामी परमात्माका अंश हौँ र भोलि गएर परमात्मासँगै मिल्ने हो र सबै हामी एउटै ब्रह्मका छोराछोरी हौँ र सबै सम्पूर्ण सुन्दर साथलाई प्रेम प्रणाम गर्दै हाम्रो काठमाडौँदेखि आउनुभएका च्यारिटेबल ट्रस्टका प्रमुखज्यू हुनुहुन्छ, उहाँलाई गुरुजीको जीवनीको विषयमा बताइदिनु हुन म अनुरोध गर्दछु। प्रणाम।
उपस्थित विशिष्ट व्यक्तित्व तथा सुन्दर साथीहरूको चरणमा कोटि कोटि प्रणाम गर्दै म गुरुजीको बारेमा, जीवनीको बारेमा छोटो हजुरहरूलाई जानकारी गराउँछु। मेरो क्षमता छैन गुरुजीको बारेमा, जीवनीको बारेमा व्याख्या गर्ने, तापनि म प्रयत्न गर्नेछु। गुरुजी एउटा सेवाका मूर्ति हुनुहुन्छ। उहाँको उद्देश्य नै सेवा नै परमो धर्म हो र उहाँको बारेमा म छोटो एउटा परमहंस स्वामी सदानन्दजी महाराजको जन्म 1 अगस्त 1945 इस्वी सम्वत भारतको हरियाणा प्रदेश भिवानी जिल्ला जुही गाउँमा भएको थियो। उहाँको पिता श्री ब्रिजलाल, माता शिवबाईको कोखबाट भएको थियो। उहाँको परिवार कट्टर हिन्दुत्ववादी हुनुहुन्थ्यो। हिन्दू संस्कृति परम्पराको कट्टर अनुयायी, धार्मिक र सामाजिक काममा रुचि राख्दै जानुभयो। उहाँ बहुमुखी प्रतिभाको धनी भएका कारण हरेक कुरामा आफ्नो रुचि राख्दै त्यसमा पूर्ण ध्यान आकर्षण गरी हरेक क्षेत्रमा अब्बल आउने प्रयास गर्नुहुन्थ्यो। उहाँ धेरै जिम्मेवारीका भार ग्रहण गर्दै सानै उमेरमा नै उहाँले ठुलो गति लिन सफल हुनुभयो। उहाँले आफ्नो अपार क्षमता प्रदर्शन गर्नुभयो। बाल्य अवस्थामै गुरुदेव राधिका दासजी महाराजजीद्वारा अभिषेक तथा जागनी भयो। उहाँको थप शिक्षा प्राप्त गरेपछि उहाँ शिक्षक हुनुभयो र शिक्षक जीवनबाटै आफ्नो जीवनको सुरुवात गर्नुभयो। तर नियतिले उहाँलाई अन्त्य लाने, विधिले उहाँलाई अन्त्य लाने मनसाय रहेछ विधिको। उहाँ राष्ट्रिय सेवाको आत्मा भित्रैभित्र तीव्र रूपमा धार्मिक र वैराग्य जाग्न थाल्यो। उहाँभित्र 8 वर्षको भारतीय सेनामा सेवा पश्चात 1972 इस्वी सम्वत ऋषि पञ्चमीको दिन आदरणीय गुरुजी मङ्गलदासजी महाराजको उपस्थितिमा उहाँको युवावस्थाको नाम भानु थियो। भानुले व्यतीत गर्न लाग्नुभयो। ब्रह्मचर्य जीवनलाई अपनाउँदै सन्त बन्ने पहिलो कदम चाल्नुभयो। बसन्त पञ्चमीका दिन श्रद्धेय गुरुजी श्री मङ्गलदासजी महाराजबाट उहाँको भानु नामबाट सदानन्द नाम नामाङ्कन गरियो र उहाँ मङ्गलदास गुरुजीको प्रिय शिष्य बन्नुभयो। साह्रै नरम स्वभाव भएका स्वामी सदानन्द महाराजजी प्रेम र दयाका खानी सबै मार्ग र कष्टलाई सामना गर्दै स्पष्ट वक्ता हुनुभयो। सत्य सनातन धर्मको बाटो अपनाउनु भयो। तारतम वाणी र श्रीमद् भागवत महापुराण र श्रीमद् भागवत गीताको अध्ययन गर्नुभयो र महाराजले गायनका साथ भागवत वाचन, सङ्गीतमय भागवत गायन वाचन भनेको सङ्गीतमय भागवत वाचन गरेको सुन्दा उहाँ भक्तिदेखि गुरुजी धेरै प्रभावित भएर श्रद्धेय गुरुजी मङ्गलदासजी महाराजले उहाँलाई तारतम वाणी चर्चा गर्ने, भागवत प्रवचन गर्ने पवित्र अवसर प्रदान गर्नुभयो। र सो दिनदेखि महाराज सदानन्दजी विभिन्न धार्मिक ग्रन्थका माध्यमबाट गुरुजीको आशीर्वादबाट द्वारा उहाँले हरेक प्रवचनको समस्त मानवलाई वास्तविकताबाट प्रकाश पार्नुभयो। मानव जीवनको यही सार हो, तुम सेवा से पाओगे पार, सेवा नै परमो धर्म। र यसैलाई नै उहाँले मुख्य प्राथमिकता दिँदै बाल वृद्धाश्रम, बालबालिकाको विवाह, वृद्धाश्रम, सुस्थ मनस्थिति भएका व्यक्ति, महिला पुरुष, असहाय बालबालिका, रोगीहरूको लागि वासस्थान, मन्दिर, अस्पताल, सत्सङ्ग भवन, स्कुल तथा कलेजहरूको स्थापना गर्नुभयो। एउटा उदाहरण हजुरहरू अगाडि नै छ।
पोलियो रोगीको लागि पोलियो शिविर, रोगीहरूलाई पूर्ण स्वस्थ जीवन प्रदान गर्न अनेकौं शिविरहरू चलाइराख्नुभयो। यस्तै हाम्रो 10-15 वर्ष अगाडि काठमाडौँमा पनि एउटा पोलियो शिविर लागेको थियो। त्यसमा 5000 मान्छेको अपरेसन भएको थियो। गरिब कन्या तथा बालबालिकाहरूको विवाह गरिदिने कार्यहरू गर्नुभयो। रक्तदान शिविर, नेत्र शिविर, अपरेसनका व्यवस्थाहरू पनि सञ्चालन गर्नुभयो। विषादी यो गर्नुभएको मतलब यो होइन कि बिदा भइसके, अहिले पनि चालु नै छ। अहिले पनि उहाँका सेवाका कार्यक्रमहरू चालु नै छ। विषादी रहित खेतीको, अब कृषितिर खेतीको शिविरहरू सञ्चालन गर्नुभयो। जागरुक वृक्षारोपण कार्यक्रम सञ्चालन गर्नुभयो। अन्नदान, कपडा दानहरू गर्ने अनेक भण्डारा सेवाहरू देशका विभिन्न स्थानमा एवं विदेशमा पनि गर्नुभयो। प्रत्येक जिल्ला गाउँ गाउँ गएर जागनी लीला गर्नुभयो। जागनी लीला भनेको कसरी मान्छेलाई जगाउने, कसरी सेवा गर्ने, कसरी कसलाई कसरी व्यवस्था गर्ने, त्यो उहाँले प्रत्यक्ष प्रमाण हामी पनि जागनी लीला गर्नुभयो। घरको जागनी गर्दै सेवाका काम सबैलाई दिनुभयो। हामीहरूलाई पनि उहाँले सेवाको काम गर्नुभयो। हामी घरको काम हुँदा सेवा पनि गर्नुपर्छ। गरिब दुखीको सेवा गर्नुपर्छ, भोकैलाई भोजन दिनुपर्छ, असहायलाई स्वास्थ्यको सेवा दिनुपर्छ, शिक्षाको सेवा दिनुपर्छ। हुँदै आयो। यसको परिणामस्वरूप सरकारबाट गोर्खा निःशुल्क भोजन, आइसोलेसन सेन्टर, घर घरमा अक्सिजन पुर्याउने व्यवस्था, एम्बुलेन्सको व्यवस्था र हस्पिटलबाट डिस्चार्ज भएका व्यक्तिहरूलाई घरसम्म पुर्याउने, घरमा बिरामी भएका व्यक्तिहरूलाई चाहे त्यो राति 2 बजे होस् चाहे 4 बजे होस्, उहाँको एउटै आज्ञा थियो, तुम सेवा करो तुम्हारा रक्षा परमात्मा करेगा। परिणामस्वरूप सरकारबाट घोषित दर्जा विभूषित गरियो। उहाँको कार्यक्रम देखेर सन्त समाजद्वारा उहाँलाई सन्त शिरोमणि तथा परमहंसको उपाधि पनि दिइयो र अनेकौं सङ्घ संस्थाद्वारा, राज्यद्वारा उहाँलाई अनेकौं उपाधिद्वारा सम्मानित गरियो। अझै पनि उहाँमा सेवामा निरन्तर लागिरहनु भएको छ। 80 वर्षको उमेरमा पनि आज उहाँ दिनको 2 घन्टा सुत्नुहुन्छ र दिन रात उहाँको निद्रा भनेको गाडी र प्लेनमा मात्रै हुन्छ। उहाँको कुनै वासस्थान छैन स्थायी रूपमा। उहाँ गाडीमै सुत्ने, प्लेनमै सुत्ने र जागेपछि सेवामा लागिहाल्ने, उहाँको त्यस्तै छ जीवन। अझै पनि उहाँ सेवामा निरन्तर लागि पर्यो। विश्वकै ठुलो महामारी पानी पर्थ्यो, भिज्थे। आज एक वर्षमा गुरुजीको आशीर्वादले, गुरुजीको आज्ञाले यस्तो अब तपाईँहरूको अगाडि नै छ। हेर्नुहोस्, प्रत्यक्षलाई प्रमाणको आवश्यकता पर्दैन, यो प्रत्यक्ष हजुरहरूको अगाडि छ। यति भएको मैले प्रयास गरेँ, हजुरहरूलाई सुन्नुभयो, धेरै धेरै धन्यवाद। प्रणाम गर्दै सबै सुन्दर बिदा लिन चाहन्छु हजुरबाट। प्रणाम।
र यो राप्ती सोनारी गाउँपालिका हाम्रो लाउरामजी लगायत सबै विशिष्ट व्यक्तिहरू पुनः फेरि आइसक्दा पनि पुनः यथास्थानमा आसन गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। प्रणाम। यो आध्यात्मिक कार्यक्रम भएको हुनाले हामीले धर्म सम्बन्ध चलाउन खोजेका हौँ। त्यो भएको कारणले हाम्रा कमल धानुकाजी र सञ्जयजी आउनुभएको छ केन्द्रदेखि र असाध्यै राम्रो सेवा प्रदान गर्नुभएको छ र विभिन्न अवलोकन गरेर अब आउने जीर्णोद्धारहरू बनाइदिने काम गर्नुहुनेछ र हाम्रो आशीर्वाद दिए पनि कम छ, किन भन्दा लगभग गाईलाई 2 करोड जति यसपाला लगानी गरेर आफै बसेर निर्देशनमा सबै बनाएर आज यो स्थानलाई यतिको बनाउनेमा उहाँहरू दुईजनाको धेरै ठुलो योगदान भएको र सबैले उहाँलाई जोरदार तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रणाम। सदस्यहरूलाई धेरै धेरै आशीर्वाद, किन भन्दा यहाँ लगभग हजारका हाराहारीमा गौमाताहरू हुनुहुन्छ र यसलाई केन्द्रीय चेरिटेबल ट्रस्ट काठमाडौँ कमल पोखरीका सम्पूर्ण पदाधिकारीहरूलाई पनि गुरुजीको तर्फबाट धेरै धेरै आशीर्वाद र उहाँहरूलाई गौमाताको सदा सर्वदा कृपा बर्सिरहोस्। प्राथमिकतामा राख्दै हामीले यस क्षेत्रलाई लगभग पश्चिम क्षेत्रको नमुना गौशाला बनाउने र भविष्यमा नेपालकै नमुना गौ आरक्षण केन्द्र बनाउने लक्ष्य लिएका छौँ र यो केही वर्षमा हामीले सम्पन्न पनि गर्नेछौँ। र यो सम्पत्ति विशुद्ध राप्ती सोनारी गाउँपालिकाको हो, 2 नम्बर वडा कार्यालयको हो र यहाँका बासिन्दाहरूको हो र यसलाई संरक्षण गर्ने दायित्व पनि यहीँका स्थानीय बासिन्दाको हुने हुँदा यहाँहरूको भूमिका अलिक कमजोर भएको कारणले यहाँहरूले आफ्नो भूमिकाहरू बढाई सहयोग गरिदिनु हुनेछ भन्ने म पूर्ण आशा राख्दछु। यता सबैको नाम मलाई आउँदैन, हाम्रो हिरालाल बाबु अनि त्यसपछि नकाल बुवा, रतिराम थारूज्यू यहाँ गौशालाको स्थापना गर्नुभएको रहेछ र यहाँ आएर भोला बाले पनि धेरै सहयोग गर्नुभएको रहेछ। 2-3 वर्ष गौमातालाई झोली बोकेर थापेर ग्वाल बालहरूलाई तलब खुवाउने, गौमाताको सेवा गर्ने गर्नुभएको रहेछ। उहाँलाई पनि आज मलाई सम्झिन मन लागेको छ र निरन्तर यसै गरी 15-16 घन्टा खर्च गरेर जसरी मैले सेवामा समर्पण भएको छु त्यसमा केही नभए पनि समाजका हाम्रा प्रतिष्ठित व्यक्तिहरूले जस्तै हाम्रो गङ्गा सरले श्रममा धेरै योगदान गर्नुभएको छ। सरलाई पनि धेरै धेरै धन्यवाद, किन भन्दा धेरै समय गौशालामा बिताउनुहुन्छ, 3-4 चोटि आउनुहुन्छ दिनमा र कहाँ के भइरहेछ सबै कुरा हेर्नुहुन्छ। र हाम्रो पछिल्लो समयमा नन्दलाल बस्नेतज्यूलाई पनि धेरै धेरै गौमाताको आशीर्वाद बर्सियोस्, किन भन्दा उहाँले पनि समय धेरै खर्च गर्नुभएको छ र धेरै चासो लिएर गौमाताको सेवाप्रति उहाँ निरन्तर लागिराख्नु भएको छ। जस्तै यहाँ घरिघरि नआइदिए पनि हामीले बोलाएको बेला आइदिने हाम्रो लाहुरामजी लगायत हाम्रो धनीकुमारीजी र यहाँका सबै हाम्रा स्थानीय नेतागण, नवै पालिकाका वडाका अध्यक्षज्यूहरू लगायत सभापतिज्यूहरू र सबै पार्टीका साथीहरूलाई म कोटि कोटि प्रणाम गर्न चाहन्छु। प्रणाम स्वीकार गर्नुहोस्। प्रणाम। हामीले चना, गुड र रोटी खुवाउने कार्यक्रम छ। हामीले यहाँ आसन ग्रहण गर्नलाई बोलाएका होइनौँ। हामीले हजुरहरूलाई वृक्षारोपण गर्न गुरुजीको 80औं जन्म जयन्ती प्राकट्य दिवसको अवसर पारेर हामीले वृक्षारोपण कार्यक्रम र गौमातालाई गुड, रोटी र चना खुवाउने कार्यक्रमलाई राखेर यहाँहरूलाई गौमाताको सेवा गर्न र प्राकृतिकलाई स्वच्छ राख्नको निमित्त गुरुजीले विश्वभरि स्वास्थ्य, शिक्षा र मानव सेवा, गो सेवामा आफ्नो जीवन चाहिँ नि समर्पण गर्नुभएको हुनाले त्यही गुरुजीको जुन तुम सेवा से पाओगे पार, सेवा नै परम धर्म हो भन्ने जुन नाराका साथ हामी सबै अनुयायीहरू लागेका छौँ, यसैमा हामी सबैजना लागौँ भन्दै हामी अब लाउरामजी लगायत हाम्रा जिल्ला सभापतिज्यूहरू आउनुभएको छ। हामी सबैजना भएर यो वृक्षारोपण गर्नेछौँ। सबैजना सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अनि त्यस पश्चात हामी रोटी खुवाउनेछौँ गाईलाई।
गौ हाम्री माता हुन् बुझौँ है, गौ हाम्री माता हुन् बुझौँ है, गौको रक्षा गरौँ न सबैले, गौको रक्षा गरौँ न सबैले। गौ माता गौ माता जय जय गौ माता, गौ माता गौ माता जय जय गौ माता। हाम्री माता गौ माता, सबकी माता गौ माता, हाम्री माता गौ गौ माता, हाम्री माता गौ माता, सबकी माता गौ माता। दुखी हुँदा आँसु झर्छिन्, खुसीमा रमाउँछिन्, गोठैभित्र बाँधे पनि सबलाई अमृत बाँड्छिन्। दुखी हुँदा आँसु झर्छिन्, खुसीमा रमाउँछिन्, गोठैभित्र बाँधे पनि सबलाई अमृत बाँड्छिन्। गोठैभित्र बाँधे पनि सबलाई अमृत बाँड्छिन्। गौमाता गौमाता जय जय गौमाता, गौमाता गौमाता जय जय गौमाता, हाम्री माता गौमाता, सबकी माता गौमाता, हाम्री माता गौमाता, सबकी माता गौमाता, हाम्री माता गौमाता, सबकी माता गौमाता।
भोलिको हो गर्ने सबै कुराहरू मान्छेहरू सेवाका कार्यहरू सेवा नै परम धर्म हो। सबैजना मिलेर मानव सेवा सरकारहरू मिलेर सबै सबैजना उपस्थित धन्यवाद चाहन्छु।
चार खुट्टे पशु होइनन् लक्ष्मी स्वरूपा हुन्, खोले पी दुध दिन्छिन् कसले तिर्छ यो ऋण। चार खुट्टे पशु होइनन् लक्ष्मी स्वरूपा हुन्, खोले पी दुध दिन्छिन् कसले तिर्छ यो ऋण। खोले पी दुध दिन्छिन् कसले तिर्छ यो ऋण। गौमाता गौमाता जय जय गौमाता, गौमाता गौमाता जय जय गौमाता, हाम्री माता गौमाता, सबकी माता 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 गौमाता। ओ हाम्री माता हुन् बुझौँ है, गौको रक्षा गरौँ न सबैले, गौको रक्षा गरौँ न सबैले। गौमाता गौमाता जय जय गौमाता, गौमाता गौमाता जय जय गौमाता, हाम्री माता गौमाता, सबकी माता गौमाता, हाम्री माता गौमाता, सबकी माता गौमाता, हाम्री माता गौमाता, सबकी माता गौमाता। दुखी हुँदा आँसु झर्छिन्, खुसीमा रमाउँछिन्, गोठैभित्र बाँधे पनि सबलाई अमृत बाँड्छिन्। दुखी हुँदा आँसु झर्छिन्, खुसीमा रमाउँछिन्, गोठैभित्र बाँधे पनि सबलाई अमृत बाँड्छिन्। गोठैभित्र बाँधे पनि सबलाई अमृत बाँड्छिन्। गौमाता गौमाता जय जय गौमाता, गौमाता।
र उहाँको कार्यकालमा लगभग 14 वर्ष चाहिँ उहाँको कार्यकाल दुःखद सुखदमा चाहिँ कटेको थियो। र हामीले राप्ती सामुदायिक वनबाट हामीले यो गौशालालाई हाम्रो राप्तीका युवराज खत्री अध्यक्ष हुनुहुन्थ्यो। हामी कोही नेपाली बाटोमा भोकले पर्न नपरोस्, कोही अवरोध नपर्न नपरोस्, कोहीलाई दुःख पऱ्यो होला यही राजमार्ग यो संयुक्त महेन्द्र राजमार्ग नजिक परेको गौशालामा तपाईँले सबैलाई आफन्त मान्छेहरूलाई आफ्नो घरमा व्यवस्था पनि गर्न नसके गौशालामा जानु होला है, त्यहाँ खाना पाइन्छ, भोकै घर नजानु होला। त्यहाँ बाटोमा गाडी बिग्रियो भने त्यहाँ गएर बस्दिनु होला। तपाईँ एक छाक भात होइन, तपाईँ 6 छाक भात खाएर जानुभयो भने तपाईँका पाहुनाहरूलाई, तपाईँका इष्टमित्रहरूलाई पनि तपाईँले जानकारी गराइदिनु होला। किनभने हामी बाटोमा बसिरहेको छौँ, हामीसँग पैसा छैन, होटलले बिना पैसा भात दिँदैन, हामी भोकै मर्नुभन्दा राजमार्गबाट ढकेरीदेखि र अघि बिचमा केही पऱ्यो भने हामी यहाँ आएर पनि भोजन गर्न सक्छौँ। यो तपाईँहरूलाई जानकारी गराउँछु। यो धाम हो, हिजोको गौशाला थियो भने आज यो धाममा परिवर्तन भएको छ। धाम परिवर्तन भनेको हाम्रो यो तीर्थयात्रा भनौँ, हाम्रो चाहिँ इन्डियाका ठुल्ठुला धामहरू छन् है, त्यो धाम जस्तै यो धाम पनि होला, त्यहाँ जाने मान्छेले हेर्नु, नबोलाउनु हेर्नु, यहाँ पछाडिको वृक्षारोपण गर्न पाउँदा यस्तो राम्रो गौशाला अब पहिला आउँदाखेरि पनि हामी नबिर्से ताजा फुलबारीलाई सम्झेर राजनीति कुरो हुँदैन।
हाम्री माता गौ माता, सबकी माता गौ माता, हाम्री माता गौ माता, सबकी माता गौ माता, हाम्री माता गौ माता, सबकी माता गौ माता।
र उहाँलाई त्यो सेवा गर्ने काम अगाडि बढाउनुहुन्छ। कृष्ण कन्हैया लाल के तुम सेवा से पाओगे पार। सबैजनाले दिन दुखीको र माता पिताको, गुरुजनको, गौ माताको सेवामा कहिल्यै पनि पछि नपर्नु र यतिमा हामी पछि परेनौँ भने हामी कहिल्यै दरिद्री हुँदैनौँ।
चार खुट्टे पशु होइनन् लक्ष्मी स्वरूपा। ढिलो।
पशु होइनन् लक्ष्मी स्वरूपा हुन्, खोले दुध दिन्छन् कसले तिर्छ यो ऋण, खोले दुध दिन्छन् कसले तिर्छ यो ऋण। गौमाता गौमाता जय जय गौमाता, गौमाता गौमाता जय जय गौमाता। हाम्री माता गौमाता सबकी माता गौमाता, हाम्री माता गौमाता सबकी माता गौमाता, हाम्री माता गौमाता सबकी माता गौमाता, हाम्री माता गौमाता सबकी माता गौमाता। माता हुन् गौ हाम्री माता हुन् बुझौँ है, गौको रक्षा गरौँ न सबैले, गौको रक्षा गरौँ न सबैले।
दाजु त्यहाँ पनि मलाई देऊ भने। लक्ष्य लोकल गाईहरू बनाएको।
गौमाता गौमाता जय जय गौमाता, गौमाता गौमाता जय जय गौमाता। हाम्री माता गौमाता सबकी माता गौमाता, हाम्री माता गौमाता सबकी माता गौमाता, हाम्री माता गौमाता सबकी माता गौमाता।
स्वामी सदानन्द कल्याणी चेरिटेबल ट्रस्ट काठमाडौँद्वारा सञ्चालित मङ्गल राधे गाैशाला सदानन्द गोसेवा धाम शमशेरगञ्ज नेपालमा हाम्रो यो बाछा बाछीहरूको गोठ अहिले भर्खर बनाएर हामीहरू यता सिफ्ट गरेको छौँ र यो बाछा बाछी सानो बाछा बाछीहरूलाई हो।
दुखी हुँदा आँसु झर्छिन् खुसीमा रमाउँछिन्, गोठैभित्र बाँधे पनि सबलाई अमृत बाँड्छिन्।
र सीताराम दिवानीजी
दुखी हुँदा आँसु झर्छिन् खुसीमा रमाउँछिन्, गोठैभित्र बाँधे पनि सबलाई अमृत बाँड्छिन्, गोठैभित्र बाँधे पनि सबलाई अमृत बाँड्छिन्। गौमाता गौमाता जय जय गौमाता, गौमाता गौमाता जय जय गौमाता। हाम्री माता गौमाता सबकी माता गौमाता, हाम्री माता गौमाता सबकी माता गौमाता, हाम्री माता गौमाता सबकी माता गौमाता। चार खुट्टे पशु होइनन् लक्ष्मी स्वरूपा हुन्, खोले दुध दिन्छन् कसले तिर्छ यो ऋण। चार खुट्टे पशु होइनन् लक्ष्मी स्वरूपा हुन्, खोले दुध दिन्छन् कसले तिर्छ यो ऋण, खोले दुध दिन्छन् कसले तिर्छ यो ऋण।
र
गौमाता गौमाता जय जय गौमाता, गौमाता गौमाता जय जय गौमाता।
1 क्विन्टल चना अनि 50 किलो गुड र 50 किलो आटाको रोटी र गौमातालाई भण्डारा लगाइएको छ।
हाम्री माता गौमाता सबकी माता गौमाता, हाम्री माता गौमाता,
हामी सदानन्द चेरिटेबल ट्रस्ट केन्द्रीय कार्यालय काठमाडौँद्वारा पाल्नुभएको हाम्रो सीताराम दिवानीजी, अनुप शर्माजी लगायत हामी सबैजनाले यो गौमातालाई रोटी 50 किलोको र गुड 50 किलो र चना 1 क्विन्टल गरेर हामी सबै गौमातालाई भण्डारा लगायौँ र यसै गरी वार्षिक उत्सव मनाउन पाऊँ भन्दै सबै सुन्दर साथलाई प्रेम प्रणाम।
हाम्री माता गौमाता सबकी माता गौमाता।
श्रद्धेय गुरुजीको आशीर्वाद सदा सर्वदा लागिरहोस्। प्रणाम।